विधानबारे मंगलबार राति शीर्ष तहमा भएको भनिएको सहमति राति नै उल्टिएपछि विधानप्रतिको अन्यल झन्झन बढेको छ। 6 दिन बित्दा पनि केन्द्रीय समितिले विधानको मस्यौदा बैठकमा प्रस्तुत गर्न नसक्दा महासमिति बैठक मूल कार्यभारमा प्रवेश नै नगरी सकिएको घोषणा गरिने हो कि भन्ने शंका पनि बढेको छ। गुटबन्दी अन्त्यसहित पार्टी विचार र संगठनमा सुदृढ बन्ला कि भन्ने आशामा रहेका कार्यकर्ता नेतृत्वको प्रवृत्तिबाट भने आजित भएका छन् र त्यसले स्वाभाविक आक्रोश पनि जन्माइदिएको छ।
नेपाली कांग्रेसको नेतृत्वमा बस्ने सम्पूर्ण चाहिँ नेताहरूको चाहिँ हविगत देखिएकै छ त, पदका निमित्त मरेकाहरू।
हामी कसैको खेतालो र कमारो होइन। हामी पनि आफ्नो ठाउँमा एउटा हामीले छानेको लिडर हो। त्यो छानेको लिडर ल्याएर हामीलाई यहाँ भोज खुवाएर हुँदैन, भोज खुवाएर हुँदैन। यो चिसोमा हामी जुन कष्ट काटिरहेको छौँ त्यसको परिणाम अर्को महाधिवेशनमा उहाँहरूले भोग्नुपर्छ।
समस्या यत्रो चाहिँ मान्छेलाई चाहिँ जम्मा गराएको छ, भेला गराएको छ, खोरमा थुने जस्तो गराएको छ, लाज छैन, शरम छैन, एउटा विधान ल्याएर दिनु सकेको छैन। कमसेकम विधान ल्याए पनि विधान लगेर जानुहुन्थ्यो त।
उनीहरूलाई चाहिँ दबाबै छैन। हिजो त्यत्रो नाराबाजी गर्यो, दबाबै छैन। आज कम्तीमै 2 घन्टा भयो नि कार्यक्रम सञ्चालन गर्नुपर्छ नि त।
दुई पटक मिति तोकेर स्थगित गरिएको महासमिति बैठक तेस्रो पटक त व्यवस्थित, मर्यादित र मुद्दापरक होला भन्ने कार्यकर्ताको अपेक्षा थियो। तर कार्यकर्ता काठमाडौँ ओर्लिँदादेखि सुरु गरिएको विधानमाथिको छलफल केन्द्रीय समितिले नै टुङ्ग्याउन सकेको छैन। काठमाडौँको 6 दिने चिसो बेहोरेपछि बल्ल नेता कार्यकर्ता बिना तयारी बैठक बोलाइएको भन्दै नेतृत्वको आलोचना गर्न थालेका छन्।
अत्यन्त व्यक्तिगत स्वार्थमा लागेर पार्टी हाँक्न सक्छ सक्दैन, यो बडो नालायकी भएको छ। म क्षमा चाहन्छु यो कुरा भनिरहँदाखेरि के चाहिने, अब यही ढङ्गबाट हामी प्रस्तुत भइरहने हो भने पार्टी सभापतिदेखि म जस्तो केन्द्रीय सदस्यले राजीनामा दिनुपर्ने अवस्था आयो।
चाँडै भइदिए हुन्थ्यो। अब सबैजना चाहिँ जाडो छ, पुसको महिना छ, एकातिर चाहिँ खर्च पनि बढिराखेको छ, अर्कोतिर काम हुन सकेको छैन। अनि 2-4 दिनको चाहिँ अवधिमा सिद्धिन्छ भनेर हामीहरू आयौँ। अब अहिले चाहिँ 7 गतिसम्म सिद्धिन्छ होला, टुङ्गिन्छ भन्ने आशामा चाहिँ बसिराखेका छौँ र अहिलेसम्म पनि मिटिङबाट चाहिँ केही उपलब्धिले हामीले चाहिँ सुन्न पाएका छैनौँ र कहिलेसम्म हुन्छ भन्ने थाहा छैन, निश्चितै छैन।
महासमिति बैठक कसरी टुङ्गिने हो यसको ठेगान छैन, तर नेताहरू महाधिवेशनको प्रस्ताव बाँड्न थालेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले त सभापति शेरबहादुर देउवालाई कार्यतालिका नै थमाएर सौदाबाजीको मात्रा बढाइसकेका छन्। उता सार्वभौम भनिएका र जिल्ला फर्किन बाँकी रहेका महासमिति सदस्य नेताले सहमति गरेर विधानको मस्यौदा ल्याउलान् र छलफल गरौँला भनेर निरीह अवस्थामा छन्। क्यामेरामा श्यामहरि पुडासनीका साथमा टिभी जर्नलिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।